सब्स्क्राइब गर्नुहोस् टेक्निकल दाजु युट्युब च्यानललाई, बेल आइकनमा दबाउनुहोस् नयाँ भिडियो सबैभन्दा पहिले हेर्नका लागि। नमस्कार, तपाईहरुलाई स्वागत छ टेक्निकल दाजु युट्युब च्यानलमा। यदि तपाईको मोबाइलको आवाज सानो आउँछ, तपाईको मोबाइलको भोल्युम सानो छ, तपाईको गीत बजाउँदा, तपाईले भिडियो र तपाईले कुनै पनि फिल्म हेर्दा, तपाईले फोनमा कुरा गर्दा तपाईको मोबाइलको भोल्युम सानो आउँछ, तपाईको गाना सुन्दा तपाईको स्पिकरको भोल्युम सानो आउँछ भने तपाईले भिडियो हेर्नुपर्ने हुन्छ। तपाईले यो भिडियो हेरिसकेपछि आफ्नो स्पिकरको आवाजलाई चाहिँ डबल बनाउन सक्नुहुन्छ। तपाईले आफ्नो स्पिकरको आवाजलाई चाहिँ एउटा उफर जस्तो आवाज बनाउन सक्नुहुन्छ, एकदम ठुलो आवाज बनाउन तपाईले बनाउन सक्नुहुन्छ। यो भिडियो हेरिसकेपछि तपाईले भिडियो पुरै हेर्नुहोला। सबभन्दा पहिले तपाईले यदि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइबमा तपाईले क्लिक गरेर सब्स्क्राइब गर्नुहोला र हाम्रो भिडियोलाई तपाईले लाइक गरिदिनु होला, कमेन्टमा नाइस भिडियो भनेर लेख्न नबिर्सिनु होला। सबभन्दा पहिले तपाईहरुले एउटा एप डाउनलोड गर्नुपर्ने, जुन एपको नाम छ भोल्युम बुस्टर भन्ने, तपाईले यहाँनिर पाउन सक्नुहुन्छ प्ले स्टोरमा। तपाईले यस एपलाई प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो एकदम जेन्युन एप छ, तपाईले यसलाई फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ प्ले स्टोरबाट। तपाईले यहाँनिर देख्नुहुन्छ यो किसिमको आइकन, तपाईले यो किसिमको आइकन भएको एप डाउनलोड गर्नुपर्ने हुन्छ आफ्नो मोबाइल फोनमा। मेरोमा अलरेडी डाउनलोड भएको कारणले म यसलाई ओपन गरेर देखाउँदैछु, तपाईले पनि ओपन गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। ओपन गर्ने बित्तिकै यो किसिमको इन्टरफेस खुल्छ। तपाईले देखिराख्नु भएको छ, तपाईले यहाँनिर केही पर्मिसनहरूमा तपाईले यसलाई ओके गर्नुपर्ने हुन्छ। ओके गर्ने बित्तिकै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा अप्सन छ सेटिङको, तपाईले सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले सेटिङमा क्लिक गर्ने बित्तिकै यहाँ आउँछ फेरि अर्को अप्सन सेटिङको, तपाईले यहाँ सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले यसमा म्याक्सिमम भोल्युमको आवाज, तपाईले म्याक्सिमम स्पिकर आवाज चाहिँ ठुलो आवाज बनाउन सक्नुहुन्छ। तपाईले यसको लागि यहाँनिर सो भोल्युम कन्ट्रोलमा तपाईले सो गर्नुपर्ने हुन्छ। यहाँनिर छ अप्सन अब मिनिमम एलाउड बुस्ट भन्ने अप्सन छ, तपाईले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर 10%, 20%, 30% देखि लिएर 100% सम्म तपाईको स्पिकरको क्यापेसिटी अनुसार तपाईले भोल्युम बढाउन सक्नुहुन्छ। तपाईले म्याक्सिमम राख्न सक्ने भने तपाईले 60 सम्म राख्न सक्नुहुन्छ, त्योभन्दा माथि तपाईले नबढाउनु होला। किनभने तपाईको स्पिकरको पावर कम छ भने तपाईको स्पिकर खराब हुन सक्छ। तपाईको स्पिकर राम्रो छ, तपाईको मोबाइल राम्रो छ भने तपाईले 100 मा राखेर पनि तपाईको स्पिकरको आवाजलाई बढाउन सक्नुहुन्छ। मैले तपाईलाई रिकमेन्डेड गरेको भनेको 60% हो, 70% हो। तपाईले कुनै पनि दुईटामा राखेर तपाईको स्पिकर आवाजलाई म्याक्सिमम बढाउन सक्नुहुन्छ र तपाईको मोबाइल राम्रो छ भने तपाईले 100% राख्न सक्नुहुन्छ स्पिकरको सेटिङलाई। अब मैले 60% मै यसलाई ओके गरिदिएको छु। यहाँनिर अब यसलाई ब्याक गरेर हेरौँ। यहाँ ब्याक गर्ने बित्तिकै तपाईँले देख्नुभएको यहाँनिर अप्सन आएको छ एउटा भोल्युमको, तपाईँले यसलाई म्याक्सिमम मिनिमम बढाउन सक्नुहुन्छ। यहाँनिर तपाईँले 70%, 80% त्यो पनि तपाईँको स्पिकरको भोल्युमलाई बढाउन सक्नुहुन्छ। यहाँ तपाईँले अब कति यहाँनिर भोल्युमलाई बुस्ट गर्नु छ, भोल्युमलाई बढाउन तपाईँले यहाँनिर बढाउन सक्नुहुन्छ। तपाईँले सबभन्दा म्याक्सिमम तपाईँले 58, 43 अथवा तपाईँले 47, 50 सम्म तपाईँले यसको लेभल बढाउनु भयो भने तपाईँको मोबाइल फोनले राम्रो आवाज फाल्छ। तपाईँको मोबाइल फोनमा तपाईँले म्याक्सिमम भोल्युम नबढाउनु होला, किनभने तपाईँले म्याक्सिमम भोल्युम बढाउनु भयो भने तपाईँको मोबाइलको स्क्रिनमा प्रब्लम आउन सक्छ। त्यसैले तपाईँले यसको चाहिँ मिनिमम तपाईँले 60 देखि 75% सम्म राखेर तपाईँले यसलाई भोल्युम बढाउन सक्नुहुन्छ। अब तपाईँले यसलाई यहाँ गर्न सक्नुहुन्छ। ओके, यहाँ तपाईँले अब यसलाई ब्याक गर्नुहोस्। ब्याक गर्ने बित्तिकै तपाईँको अब भोल्युम म्याक्सिमम बढिसकेको छ। तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ भोल्युम बुस्टर भनेर आइसकेको छ। तपाईँले यहाँनिर ओपन गरेर सेटिङलाई घटाउन बढाउन सक्नुहुन्छ। तपाईँको अब स्पिकर आवाज म्याक्सिमम बढ्छ। यसरी नै तपाईँले अब आफ्नो स्पिकरको आवाजलाई म्याक्सिमम ठुलो बनाउन सक्नुहुन्छ र तपाईँले यो भिडियो हेरिसकेपछि आफ्नो मोबाइल फोनको आवाजलाई एकदम डबल बनाउन सक्नुहुन्छ र तपाईँले कुनै पनि म्युजिक भिडियो, युट्युबको भिडियोलाई तपाईँले इन्जोय गर्न सक्नुहुन्छ ठुलो आवाज सुनेर। धन्यवाद छ तपाईँले भिडियो हेरिदिनु भएकोमा। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। हाम्रो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला, सेयर गर्न नबिर्सिनु होला। धन्यवाद। जय नेपाल।